नमस्कार, रैकर खबर युट्युब च्यानलमा स्वागत छ। म अहिले कैलाली गाउँपालिकामा छु र जो कैलाली गाउँपालिकाको दृश्य तपाईँलाई देखाउन गइरहेको छु। यो कैलाली गाउँपालिका स्थित हामी काेइली तालमा छौँ, जहाँ काेइली तालको दृश्य तपाईँलाई एकदमै हामी विशेष तरिकाले देखाइरहेका छौँ। चारैतिर हरियाली, रुखै रुखहरू छन्, तपाईँको सालका रुखहरू, एकदमै सुन्दर ताल छ, जुन तलाउको दृश्य तपाईँलाई एकदमै हामी प्रत्यक्ष रहेको खबर युट्युब च्यानलमा देखाइरहेका छौँ। यो दृश्य हामी यो बारेमा केही थप केही जानकारीका लागि हामी सीता समुदाय वन उपभोक्ता समूहका अध्यक्ष, एउटा समाजसेवी पनि हुनुहुन्छ, उहाँ बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ। यसै गरी हामीसँग आज पुनाराम चौधरी सर हुनुहुन्छ र म थोरै यहाँको बारेमा, यो काेइली तालको बारेमा उहाँसँग केही थप कुरा म सोध्नेछु र उहाँले भन्ने पनि छ। दर्शक
नमस्ते। नमस्ते।
के छ सर, यो वास्तवमै काेइली तालको बारेमा थोरै थप केही जानकारी पाउन सकिन्छ?
यो ताल एउटा प्राकृतिक ताल हो हैन। यो चाहिँ कैलाली गाउँपालिकामा पर्ने ताल हो। यो तालमा चाहिँ खास विशेष त तपाईँको धेरै ठुलो क्षेत्रमा ओगटिएको र यसलाई चाहिँ तपाईँको व्यवस्थापन गरेर अहिले कैलाली सुदूरपश्चिमकै एउटा तपाईँको पर्यटकीय स्थलको रूपमा चाहिँ यो विकास गरिएको छ। र हामी देख्दैछौँ यता तपाईँको ठुलो संरचना, भ्यू टावरहरू र खास गरेर चाहिँ तपाईँको पिकनिक स्पोट हैन, मन्दिरहरू र यहाँ खास गरेर चाहिँ तपाईँको बर्ड वाचिङको लागि चाहिँ एकदम राम्रो सेन्टर भएको हुनाले यो ठाउँ चाहिँ तपाईँको प्राकृतिक रूपमा मनोरम भएको ठाउँ र यो ठाउँको महत्त्व विशेषता आफ्नो ठाउँमा छ र अहिले चाहिँ यो अहिले व्यवस्थापन भएको छ र अझ यसलाई चाहिँ राम्रोसँग व्यवस्थापन तपाईँको पर्यटनको गन्तव्य बन्न सक्छ।
धन्यवाद सर। नमस्ते।
नमस्ते सर।
शुभ नाम सर?
मेरो नाम कैलाली गाउँपालिका वार्ड नम्बर 9। मेरो नाम चाहिँ मनोज कुमार चौधरी नरेश भनेर चिनिन्छन्।
के छ सर काेइली तालको वास्तवमा के छ यहाँ, कसरी यो ताल चाहिँ एकदमै स्मरणीय होइन, रमणीय छ यहाँ?
एकदम सर, यहाँ हाम्रो काेइली ताल भनेको एकदम रमाइलो ताल हो। सुख र शान्त, टेन्सन हटाउने ताल हो। एकदमै पिकनिक भनेको एकदमै यहाँ उत्साहजनक आउँछन् मान्छेहरू पिकनिक खानको लागि, हेर्नको लागि एकदमै उत्साहित भएर आउँछन्। ठाउँ भनेको एकदमै यहाँ राम्रो ठाउँ हो।
ए कतिको आउँछन् सर यहाँ, कुन कुन ठाउँबाट आउँछन् वास्तवमा यहाँ?
यहाँ पिकनिक खान तपाईँको बाँकेदेखि लिएर तपाईँको कञ्चनपुरका सम्मको मान्छे आउँछन्।
बाँके जिल्लादेखि लिएर कञ्चनपुर। अनि यसमा खासै जस्तै छ नि, यो कुन क्षेत्रफल कतिसम्म छ सरलाई केही जानकारी छ सर? यो कति क्षेत्रफलमा छ? कति?
लगभग यसको क्षेत्रफल 72 हेक्टर छ।
72 हेक्टरको क्षेत्रफलमा छ यो प्राकृतिक ताल हो होइन सर?
हजुर। हजुर, यो प्राकृतिक ताल हो, आफै बनेको ताल हो।
यो कृत्रिम चाहिँ होइन नि, यो प्राकृतिक हो।
कृत्रिम यो ताल होइन सर, यो प्राकृतिकले बनेको ताल हो। हामी चाहिँ यो हाम्रो यो 5 गाउँको ताल हो खास गरी।
हाम्रो एउटा समुदाय वनहरू मिलेछ।
यो वन समुदाय मिलेको छ। मिलेको भनेको तपाईँको यो कोइली समुदायले हस्तक्षेप गर्छ, तर हाम्रो पुर्खौँदेखि यो भोग चलन अनि संरक्षण गरेको 5 गाउँको हो हाम्रो। त्यसैले यो वन समितिभित्र त पर्छ, तर त्यसबाट फेरि निकालेछ। हाम्रो खास गरी हाम्रो 5 गाउँको ताल हो यो, संरक्षण सम्वर्धन समिति छ हाम्रो।
पटक पटक यो विवादित पनि भइराखेको हुन्छ यो ताल, यो खासै गरी यो विवादित हुनको कारण के रहेछ?
हो सर, विवादित हुनुको कारण त्यही हो, वन समिति छ यो कोइली वन समुदाय प्लस हाम्रो यो 5 गाउँको। मैले अघि नै भने तपाईँलाई, हाम्रो यो पहिल्यै पुर्खैदेखि हामी जन्मै नभएको त्यहाँसम्मको हाम्रो यो 5 गाउँले संरक्षण गरेको ताल हो यो। अनि पछि यो वन समुदाय दर्ता गरे, दर्ता गर्ने बेलामा यो जानकारी नगराइकन कोइली वन समुदायले आफ्नो नक्साभित्र पारे, आफ्नो वन समुदायभित्र पारे। त्यसको कारणले त्यहाँबाट विवाद सुरु हो सर। योभन्दा अघि फेरि तपाईँको यो पहिला साबिक गाविस गदरे हो, गदरे गाविसमा पर्छ यो ताल। अनि यो ताल ठ्याक्क पनि गाविसले दियो हो 2054 सालमा। अनि पछि दर्ता गर्ने बेलामा, यो जङ्गल दर्ता गर्ने बेलामा वन समुदायले आफ्नो एरियाभित्र पार्यो।
र अहिले कसरी छ, उहाँहरूसँग सहकार्य गरेर जाँदै हुनुहुन्छ कसरी?
अब हुन त अब काेइलही गाउँ लगायत 5 गाउँभित्र पर्छ, उहाँहरूसँग अहिले सहकार्य गरेर जान लागेका छौँ हामी।
सर, यो जस्तै अब वर्षै दिन रहन्छ किन यो पानी पछि सुकेर जान्छ कि कस्तो छ यो?
यो पानी सुकेर जाँदैन। यो साल बढी पानी छ। योभन्दा अघिको सालमा यो ठेकदारले लापरवाहीले पानी कम हुन्थ्यो। यो साल चाहिँ एकदमै नियमित तरिकाले खोलिराखेको छ ठेकदार पनि। यो प्लस यो हाम्रो संरक्षण संवर्धन समितिको उसमा मठटमा छ, अनि उसले निर्देशन गर्छ अनि खोल्छ। अनि यो साल चाहिँ पानी चाहिँ एकदम बढी छ, एकदम राम्रो छ। यो पानी चाहिँ 12 महिना हुन्छ सर, सुक्दैन।
जस्तै भौतिक संरचनाहरू पनि काहीँ काहीँ भत्किएका छन्, काहीँ टुटफुट भएका छन्। यसको लागि चाहिँ के छ, कैलाली गाउँपालिकाले केही जिम्मेवारी लिइरहेको छ कि छैन, यसको बारेमा थोरै हामी यहाँ, किनकि अब थुप्रै पर्यटकहरू आइरहेका छन्, काहीँ टुटफुट पनि भएका छन्, काहीँ भत्किएको छ, यसलाई के गर्न खोजिएको छ, कि बनाइरहेको छ कि छैन?
एकदम। यो खास गरी मलाई लाग्छ यो कैलाली गाउँपालिकाको कारणले यहाँ विवाद हुन्छ सर। किन भनेपछि उसले आफ्नो जिम्मेवारीको बोर्डले काम गर्दैन, यहाँ हेर्दैन। यो कमी कमजोरी चाहिँ स्थानीय सरकारको हो, वाडा कार्यालय लगायत।
कैलाली गाउँपालिकाको लापरवाही हो भन्नु खोजेको तपाईँ?
एकदम एकदम यो कैलाली गाउँपालिकाको लापरवाही हो र 9 नम्बर वाडाको पनि लापरवाही हो सर।
लापरवाही किनभने यसले वास्तविक यो चाहिँ यो ताललाई चाहिँ यसरी चाहिँ हामीले संरक्षण गर्नुपर्छ भन्ने चाहिँ उसले जिम्मेवारी नदेखाएको
सर। अनि मान्छेलाई उल्काउने वाडाले अनि लडाउने भिराउने त्यसको खेल हो मुख्य।
ताललाई चाहिँ सहकार्य अहिलेसम्म भएन, तैपनि एउटा यो ताललाई चाहिँ ओझेलमा पर्नको विशेष भूमिका भनेको सहमति नभएर हो,
सहमति नभएर हो। अनि तपाईँको यो जिम्मेवारीको बोध गर्न नसकेर हो स्थानीय सरकारले, वाडा कार्यालयले अनि प्लस गाउँपालिकाले। थप अब तपाईँहरूको मिडिया मार्फत म के भन्न चाहन्छु भने अरू नेताहरू पनि हाम्रो तपाईँको प्रदेश छ, सङ्घ छ, उहाँहरूले पनि हेरिदिनु पर्यो। हाम्रो मान्यजहरू छन्, तिनीहरू पनि हाम्रो कैलाली गाउँपालिकाभित्र भएको ताल अनि सुदूरपश्चिमको दोस्रो ताल, कैलाली जिल्लाको दोस्रो ताल हो यो। त्यसैले यहाँ म आग्रह गर्दछु नेताहरूलाई हाम्रो कैलाली गाउँभित्रमा रहेको
आउनुहोस्, यो तालको बारेमा विशेष अवलोकन गर्नुहोस् र यो तालमा के कसरी अझै यसलाई चाहिँ नमुना तलाउ बनाउन सकिन्छ भन्ने भूमिका चाहिँ खेलिदिनु पर्यो भन्न खोजेको तपाईँ।
एकदम एकदम सत्य भन्न खोजेँ।
त्यही भन्नु खोजेँ। धन्यवाद सरलाई। दर्शकवृन्द, तपाईँ वास्तवमै यो हाम्रो जुन तलाउ छ, हामी काेइलही तालमा आएका छौँ। यो कैलाली गाउँपालिका वडा नम्बर 9 मा पर्छ। भनेपछि यो ताल अझै पनि जसरी यो तालले वास्तवमै आफ्नो नमुना तालको रूप लिने हो, तर त्यो किन देखिएन, के कारणले देखिएन, किन अगाडि बढेन भन्ने विषयमा छौँ हामी। र यहाँ हामी यहाँका स्थानीयसम्म, यहाँका जनप्रतिनिधिहरूसँग पनि हामी पटक पटक बसेका थियौँ। त्यसकारण यहाँका स्थानीय जनताको भनाइ के छ भनेपछि यो ताललाई जसरी स्थानीय सरकारले, प्रदेश सरकारले र सङ्घ सरकारले यसमा ध्यान दिनुपर्ने हो, त्यो ध्यान दिएन र यो ताललाई एउटा पर्यटकीय स्थल बनाउनका लागिमा एकदमै खुल्ला रूपमा पनि सहज थियो, तर यो तलाउ अझै पनि ओझेलमा परेको छ। र ओझेलमा किन परेको छ भनेपछि यहाँ हरेक विवादहरू आइरहेका छन्। यहाँ प्रत्येक समुदायले आफ्नो अधीनमा खोज्छ। स्थानीय सरकारले जसरी यो तलाउलाई ध्यान दिनुपर्ने हो, जसरी यो चाहिँ काेइलही तालमा चाहिँ उहाँहरूको चाहिँ वास्तविक ध्यान जानुपर्ने हो, त्यो नगएको चाहिँ गुनासो गरेका छन्। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, देख्दाखेरि कस्तो छ ताल, चारैतिर हरियाली छ, रुखले एकदमै घेरिरहेको छ, जङ्गलै जङ्गल छ, बिचमा एउटा यस्तो तलाउ छ जुन तलाउ एउटा प्राकृतिक स्रोतले साधनले टन्न भएको भरिएको तलाउ छ। यो हेर्दाखेरि पनि स्मरणीय रमणीय छ। अहिले हामी केही छिनमा तपाईँलाई देखाउँदैछौँ, हामी बोर्डमा पनि घुमेर यो ताल दिएका छन्। त्यसकारण समयमै स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारको ध्यान आकर्षण हुन आग्रह गर्न चाहन्छु हाम्रो यसै मिडिया मार्फत, किनभने यो एउटा सुदूरपश्चिमको सुन्दर सुदूरपश्चिम बनाउनमा दोस्रो तलाउमा पर्छ, जुन तलाउको आयतन तपाईँ हेर्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ, एकदमै चारैतिर यतादेखि नजर उतै पनि पर्न सक्दैन। यो तलाउलाई वास्तवमै संरक्षण गर्नुपर्छ र यहाँ स्थानीय सरकारको ध्यान जानुपर्छ भन्ने हाम्रो सुझाव पनि छ र स्थानीय जनता, यहाँका स्थानीय जनताहरूको सुझाव पनि छ र यसलाई एउटा वास्तवमै नमुना तलाउ बनाउनुपर्छ भन्ने हाम्रो धारणा पनि छ भन्ने कुरा यहाँका स्थानीयहरूले। आउनुहोस्, आनन्द लिनुहोस्।
तपाईँ यो ठाउँमा पुग्नुहोस्, जुन कि कोइली ताल, वास्तवमै कोइली ताल कस्तो ताल रहेछ भन्ने कुरा हामी देखाउन सक्छौँ। यहाँ बोर्डहरू लागेका छन्। अब यो हामी केही क्षणमा एकछिन यो बोर्डमा पनि हामी बस्नेछौँ र यो बोर्डमा बसेर केही समय अलिकति हामी तपाईँ देख्न सक्नुहुन्छ, हामीसँग विशेष व्यक्तित्व हुनुहुन्छ हाम्रो सर आदरणीय व्यक्तित्व पुनाराम चौधरी सर।
त्यो बक्लोको फोटो
त्यसै गरी म आफै पनि छौँ। हामी आज विशेष कोइली तालमा आएका छौँ, जुन कोइली तालको दृश्य हामी डुङ्गा चलाएर आनन्द लिइरहेका छौँ होइन। उहाँ सरले चाहिँ चलाइराख्नु भएको छ, फेरि मैले चाहिँ अहिले चलाएको छैन, किनभने मैले यो चलाएँ भने यहाँ मोबाइल खस्छ कि भन्ने डरले पनि मैले चलाएको छैन है सर। एकदम आनन्द छ, मजा लिनुहोस् होइन, आउनुहोस् एकचोटि। हाम्रो यो कोइली ताल वास्तवमै कस्तो ताल रहेछ त, यो किन के
चाहिँ यो ठाउँमा आउनुपर्छ।
आउनुपर्छ?
यो ठाउँमा चाहिँ आएर यसको प्रवर्धनको लागि आफ्नो ठाउँबाट चाहिँ आवाजहरू पनि उठाउनुपर्छ र यस्ता ठाउँहरू रह्यो भने यो धरती बच्छ, धरती बच्यो भने मान्छे बच्छ होइन, मानव समुदायको हित हुन्छ।
वाह भन्ने इच्छा रहेछ एकदम। हामी मोबाइल खस्यो भने यो ल्याउन नपाइँदो रहेछ यहाँबाट होइन सर, यो गहिरो छ, त्यस कारण यो जसका पनि मोबाइल खस्यो भने नमस्कार भन्दा बाहेक केही रहेनछ।
गहिरो छ यो, टन्न गहिरो छ।
त्यसर्थ हामीले यो एकदमै
यो सबै डकुमेन्टहरू, क्रियाकलापहरू यो सबै पानीमा चाहिँ माछाले हेर्छन् त्यो।
पानीमा माछाले हेर्ने हो, यो हिसाबले चाहिँ अलि आरामसँग बनाइरहेको छौँ। हाई नमस्ते, आउनुहोस्, कोइली तालको आनन्द लिनुहोस्।
नमस्ते नमस्ते नमस्ते, सबैजना आइदिनु पर्यो।
दर्शन एकदमै विशेष तलाउ छ, जुन तलाउको दृश्य हेर्दा आनन्द मनै।
यो हेर्नु न, मैले नि साइड लगाएको छु यार, बन्दरगाहमा लगाए जस्तै।
वाह, हेर्नु न सरले पनि चट्ट लगाइसक्नु भयो सर, सरले सिकिहाल्नु भयो सर यो चलाउनु त। वाह वाह, कतै टच भएन त सर अहिले त।
बिस्तारै स्लोली। ल ल ल, यात्रा सफल भयो।
अलि सफल भयो है सर। एकदमै धन्यवाद छ। हामी आउनुहोस्, कोइली तालको आनन्द लिनुहोस् मजाले।
त्यो बिहान बिहान म सधैँ मर्निङ वाक गर्न जान्न थिएँ, अरे म घुम्थेँ पुरै, म देखिनेछु।